हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आजको बिहानीको अवस्था चाहिँ यस्तो छ गाउँमा चाहिँ, हेर्न सक्नुहुन्छ गाइस, पानी परिरहेछ पुरै। ल गाइस, बिहान बिहान उठेर पनि आजको श्रृङ्खला चाहिँ मेरो चाहिँ फुटबल खेल्न जाँदैछौँ गाइस। हिजो चाहिँ 2570 बुद्ध जयन्ती थियो। हाम्रो गाउँमा चाहिँ घाँटो मेला हुने गर्दछ। हिजोदेखि 21 गतेसम्म चाहिँ यही ठाटी भवनमा घाँटो कार्यक्रम रहेको हुँदा सबैजना मेरो युट्युब परिवारलाई चाहिँ हार्दिक हार्दिक आमन्त्रण तथा निमन्त्रणा दिँदछौँ। कृपया आएर चाहिँ मनोरञ्जन गरिदिनु होला। आज के कस्तो रमाइलोहरू हुन्छ त्यो पनि म देखाउने नै छौँ। हेर्न सक्नुहुन्छ गाइज, योपट्टिको साइडमा चाहिँ घाम लाग्छ भने यतापट्टिको साइडमा चाहिँ घाम चाहिँ अहिले लागेको छैन। यो चाहिँ वडा कार्यालय रहेको छ। सो यही हो। यता चाहिँ हिमाल देखिन्थ्यो गाइज, मौसमको कारणले गर्दा चाहिँ हिमाल देखिरहेको छैन। खै कारा?
त्यो
ल गाइज, अब टी एरियातिर आइपुगेको छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ टी एरिया। मान्छे चाहिँ फुटबल खेल्ने मान्छेहरू चाहिँ धेरै छैन, हामी चारजना मात्रै छौँ। अब चारजनै एकछिन प्र्याक्टिस गरेर चाहिँ हामी पनि फेरि घाँटो हेर्न चाहिँ फेरि गाउँतिर आउनेछु। धेरै होइन, 1 घन्टा जति खेलेर आउँछ गाइस। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै रहेको छ। अब यो डाँडाभन्दा उता पनि छ अझै, अनि यता यता तलतिर पुरै यता छ। यहाँबाट चाहिँ पुरै देखिन्न। ग्राउन्डमा पुगेर गर्नेछौँ guys, bye.
तेलका बर्दियाको कुत्ताहरू।
यस गाइस, फाइनल्ली हामी पनि पुगिसक्यौँ। ओए मा, ऐसेलु, ऐसेलु। खाम न खाम। बर्दियाको बाघ आयो, बर्दियाको बाघ। चकेल तोरा काजी।
वाचुर बाल मुमा यार।
सबै खाएर भ्याइसकेको रहेछ गाइस, ऐसेलु पनि।
टाढा त सुवा।
साह्रो न साह्रो, गिलो नभएर यार।
टाढा त मन चाहिँ ल्याएन।
खै न्यानी छ म।
ए, खै म।
ल गाइस, यति मात्र टिप्यौँ, अब यति नै खान्छु गाइस म चाहिँ। उहाँ पनि रहेछ, फेरि यहाँ पनि टिप्दैछ साथीहरू। ल हामी चाहिँ यहाँ एकछिन प्र्याक्टिस गरेर घर जानेछौँ गाइस। खाएँ ल गाइस, तपाईँहरू पनि, तपाईँहरू को कसले खानुभयो, कमेन्ट गर्नुहोस्। हामीले अस्ति कापल पनि खायौँ, आज ऐसेलु। अब ओए, तिउरु त भिउँदे। तिउरु पनि खान जाने छ गाइस।
नेपालीमा के भन्छ थाहा छैन।
तचा।
खतरा छ नाठा। म फलरमा दासे पलङ काफल भन्दा चसे भएन।
भलिबल कोर्ट नि छ गाइज। सेभेन। सो गाइज, अब चाहिँ ड्रेस चेन्ज गरेर चाहिँ हामी एकछिन प्र्याक्टिस गर्छौँ, त्यसपछि गाउँ जानेछौँ। आज दिनभरि म के के गर्छु तपाईँहरूले देखाउने छु। मेन कुरो त घाटो हेर्न चाहिँ नबिर्सिनु होला गाइज। भुजुङ गाउँमा घाटो चाहिँ यस्तो रमाइलो हुन्छ। भोलि र पर्सि, आज 19 गते, भोलि 20, 21, 20 र 21को दिनमा आउनुहोस् तपाईँहरू। यहाँको जस्तो मजा चाहिँ कुनै पनि ठाउँमा मिल्दैन गाइस। त्यो दिनमा पनि सकेसम्म चाहिँ म देखाउने प्रयास नै गर्नेछु, किनकि मान्छे भिड हुन्छ, सबै रमाइलोमै बिजी भएको हुनाले म चाहिँ सकेसम्म चाहिँ देखाउने प्रयास चाहिँ गर्नेछु है गाइस।
ओए ब्लगर, ओए ब्लगर।
भन्नुहोस् काजी,
ल अब चाहिँ हामी बल खेल्नेछौँ।
गाँडा सोको मेमाहरू हो यो चाहिँ, भन्न भन्न।
म अब यहाँ म बल खेल्ने हो। अब ड्रेस चेन्ज गरेर अब बल खेलेपछि एकदम प्र्याक्टिस मेन पर्फेक्ट हुन्छ। हामी चाहिँ अब एकछिन खेलेर 1 घन्टा जति या 1.5 घन्टा जति खेलेर गाउँ जानेछौँ।
नमस्कार।
नमस्कार, यति भन्दा बिदा चाहन्छु,
अब के भन्यो, के भन्यो यार गाइज, यार के भन्यो, के भन्यो, के भन्यो।
बिदा भन्न चाहन्छु। बुढो त्यहाँ, बुढो त्यहाँ।
ल ल ल गाइज, जुत्ता लगाएर देखाउने छौँ गाइज। बाई। Oh my God! ल गाइज हेर्नुहोस्, यहाँ खतरनाक तरिकाले सर्ट प्र्याक्टिसहरू हुँदैछ भने यता चाहिँ नगरपालिकाले राखेको पोखरादेखि भुजुङसम्मको बस अनि बिच बिचमा जुन जुन गाउँहरू छ त्यो सर्भिसको लागि चाहिँ गाउँपालिकाले बसलाई खटाइएको छ। हेर्नुहोस् बल यहीँ आइसक्यो। ल ल ल ल ल हान्यो है त केटाहरूले। ल ल ल ल ल
गोलमा केमा छ त छिर्खामा।
खुन्या गाइज खेलेर भ्याइसक्यो। अब चाहिँ कुल डाउन गरेर घरतिर टाप,
त्यसपछि म
घाटो नाच हेर्न जाने। त्यही हो, वैशाख पूर्णिमा मेला भुजुङमा चाहिँ खतरै हुन्छ गाइज। जम्मै। सो गाइज हामी चाहिँ यहाँ टी गार्डनमा यहाँ आएर चाहिँ 3-4वटा जति टिकटक बनाएका छौँ। टिकटक चाहिँ एक दिनमा एउटा आउने गर्दछ। So guys YouTube Pradeep Gurung TikTok search गरेर त्यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो गाइज अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ, खानासाना खाएर चाहिँ फेरि ठाँटीतिर जानेछौँ। घाटो नाच चाहिँ देखाउनेछौँ हजुरहरूलाई। सो आज दिनभरि म के गर्छ र कहाँ कहाँ जान्छ सकेसम्म चाहिँ पुरै घाँटो नाच पनि देखाउने प्रयास गर्नेछु। भोलि र पर्सि चाहिँ कडा, भोलि र पर्सि चाहिँ बवाल हुनेवाला छ गाइज। सो भुजुङ गाउँ एकचोटि अवश्य अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला गाइज। सो म चाहिँ त्यही भन्न चाहन्छु। अहिलेलाई चाहिँ फेरि पनि टाटा बाई बाई भन्न चाहन्छु। गाउँ गएर चाहिँ फेरि कार्यक्रमहरू चाहिँ म हजुरहरूले देखाउने छु गाइज। Bye bye. थुप्रै बेसाइको यो मात्रै पलायो त। ल बुजुङ लामो घटना चाहिँ यस्तरी सुरु हुन्छ गाइस। आज चाहिँ अडियन्सहरू धेरै छैन, भोलि र पर्सि चाहिँ हेर्दै गर्नु होला गाइस। भोलि र पर्सि चाहिँ यहाँ मान्छे मात्रै हुन्छ। ल गाइस, 21 गते रातिको लागि बेजोड यहाँ चाहिँ डान्स सिकिराखेको छ गाइस, देख्न सक्नुहुन्छ।
10, 10, 10.
यहाँ
10.
अच्छा 500 थियो त। ल गाइस, डान्स प्र्याक्टिस कडा चलिरहेछ गाइस। ल गाइस, आजको भ्लग चाहिँ यति नै। मेरो भ्लग के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला गाइस। भोलि पनि नयाँ भ्लग लिएर चाहिँ म फेरि पनि आउनेछु। आजको लागि चाहिँ यति नै। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला guys. Tata, bye bye, miss you all. Bye bye, ल बाई बाई गाइस।